एकदम छोटो के भन्ने मुक्तक दुईटा र एउटा छोटो कविता, मुक्तकै साइजको कविता है, सानो छोटो लेखेको, पछि आएर त लामो लामो पनि लेखिया छ अलिअलि, तर यो धेरै पहिल्यै लेखेको हो, सहरको एक दिन भन्ने।
मुक्तक कैसे?
कारण म पोखरा बसेको, पोखरालाई सम्झेर लेखा भने पनि हुन्छ। बिहान सबेरै, सहरको एक दिन है शीर्षक चाहिँ। बिहान सबेरै एक हुल कुकुरहरू आएर सडकमा रासलीला मचाइदिन्छन्। बिहान सबेरै एक हुल कुकुरहरू आएर सडकमा रासलीला मचाइदिन्छन्। दिनभरि नाङ्गो एक्लास डाँडोमा आफ्नै छायामा गाडिएर एउटा रुख रोइरहन्छ। साँझ परेपछि अराजक सडकहरू पहाडमा ठोकिएर चुपचाप घर फर्कन्छन् र आफ्नै सुरक्षामा खटिएको सहर, र आफ्नै सुरक्षामा खटिएको सहर आफ्नै आँसुको घोर वर्षामा रातभर एक्लै रुझिरहन्छ। यो कविता थियो।
2.
मैले यो हालसालै लेखेको एउटा दुईटा मुक्तक सुनाउन चाहेँ। एउटा मुक्तक चाहिँ अस्ति मुक्तक मञ्चमा पनि पढेको थिएँ। यो पहिलो बजारका, यो पहिलो मुक्तक, बजारका गौँडा गौँडामा पत्रम पुष्पम चढाउँला, आफू आफूलाई उचालेर अरू सबैलाई लडाउला। बजारका गौँडा गौँडामा पत्रम पुष्पम चढाउला, आफू आफूलाई उचालेर अरू सबैलाई लडाउला। तै बाहुन मै बाहुन घरका पैसा कतै नजाउन्, तै बाहुन मै बाहुन घरका पैसा कतै नजाउन्, तपाईँ मलाई पुरस्कार दिनुहोस् म तपाईँलाई दोसल्ला ओढाउँ। यो चाहिँ अर्को छ, यो पहिलोचोटि यही भन्दैछु, यो यही कार्यक्रमको लागि भएर एकदम सोची सोचिकन लेखेको है। मलाई उज्यालो मनपर्छ, घामको भए पनि जुनको भए पनि, यात्रा आफ्नै उडान आफ्नै, धामको भए पनि धुनको भए पनि। मलाई उज्यालो मनपर्छ, घामको भए पनि जुनको भए पनि, यात्रा आफ्नै उडान आफ्नै, घामको भए पनि, धामको भए पनि धुनको भए पनि। यी कुनै पनि दरबारसँग साट्न सक्दिनँ म मेरो स्वतन्त्रता, यी कुनै पनि दरबारसँग साट्न सक्दिनँ म मेरो स्वतन्त्रता। पिँजडा आखिर पिँजडा नै हो, फलामको भए पनि सुनको भए पनि।
Wow!